गुड इभिनिङ, नमस्ते सबैजनालाई। हामीले हिजो कहाँसम्म पढेको थियौँ? ल च्याट गर्नु त सबैजनाले। ल ओके, अब सुरु गरौँ है त। हामीले कहाँसम्म पढेको थियौँ भन्दा ड्रिप अथवा ट्रिकल इरिगेसनसम्म पढेको थियौँ। त्यसको एडभान्टेज लेख्यौँ, डिसएडभान्टेज लेख्यौँ। हामी मेथड्स अफ इरिगेसनमै छौँ। मेथड अफ इरिगेसनको पनि हामी के त सर्फेस इरिगेसन पढ्यौँ, सब सर्फेस इरिगेसन पढ्यौँ। सब सर्फेसमा हामीले के के पढ्यौँ? एउटा नेचुरल सब सर्फेस इरिगेसन पढ्यौँ, त्यसपछि आर्टिफिसियल सब सर्फेस इरिगेसन पढ्यौँ, त्यसपछि अब हामी के पढ्यौँ त अर्को 3 नम्बरमा ड्रिप अथवा ट्रिकल इरिगेसन तिनवटा पढ्यौँ। र त्यसपछि आज हामीले अर्को पढ्यौँ एउटा स्प्रिङ्कल इरिगेसन छ। स्प्रिङ्कल इरिगेसन न त सब सर्फेस हो न त सब सर्फेस हो, त्यो 50% सर्फेस हुन्छ, 50% सब सर्फेस हुन्छ। पाइपलाइनहरू लेइङ गर्ने बेलामा हामीले अन्डरग्राउन्डमा गर्छौँ, तर सिँचाइ गर्ने बेलामा हामीले कहाँ गर्छौँ त ग्राउन्डमा गर्छौँ। त्यो भनेको के हो त स्प्रिङ्कल इरिगेसन सिस्टम हो। त्यस पछाडि क्वेसनहरू एकदम सोधिरहेछ, जस्तै what do you mean by sprinkle irrigation system. त्यही जसरी हाम्रो ड्रिप अथवा ट्रिकलको क्वेसन आउँथ्यो यहाँ पनि त्यसरी नै आउँछ। अनि write down its advantage, write down its advantage and disadvantage. यसरी 1 + 2 + 2 बराबर 5 मार्क्समा धेरै ठाउँमा सोधेको क्वेसन हो यो, ठिक छ। What do you mean by sprinkle irrigation system? Write down its advantage and disadvantage भनेर भनेको छ। अब हामी हेडिङ लेखौँ सोलुसन, जस्तै SPRINKLER sprinkle irrigation system, sprinkle irrigation system. Okay, पहिला यसको बारेमा फिगर बनाऊ। तपाईँहरूले यसलाई आफ्नो भाषामा फेरि फेरि पनि भन्नुहुन्छ हो। भनेपछि सिम्पल के गरौँ त भन्दा पहिला म फिगर बनाउँछु, त्यसपछि तपाईँहरूलाई बुझाइदिन्छु। यसलाई हामी रोटेटिङ हेड भनेर भन्छौँ। यो रोटेटिङ हेड चाहिँ हाम्रो सर्फेसमै हुन्छ। पाइपलाइनहरू लेइङ हुने काम के हो त हाम्रो अन्डरग्राउन्डमा हुन्छ। यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। ग्राउन्ड सर्फेस। अब हामीले यहाँनिर चाहिँ के गर्छौँ त यसरी कुनै पनि प्लान्टहरू बालीनालीहरू लगाउँछौँ। यो हाम्रो मेन पाइप हो। मेन पाइप पानीहरू यसरी सप्लाई हुन्छ। ओके, अनि यहाँमा भएको पानी हामीले प्रेसरको थ्रुबाट यसरी के हुन्छ त सिधै आकाशबाट खसेको जसरी रेनफल हुन्छ। फिगर इम्पोर्टेन्ट छ जुनसुकै ठाउँमा पनि। यसरी यसलाई हामी ROTATING rotating head भनेर भन्छौँ। Okay, figure sprinkle irrigation system भनेर भन्छौँ हामी। स्प्रिङ्कल इरिगेसन सिस्टम सिम्पल छ। रोटेटिङ हेड त्यो घुम्छ क्या, रोटेटिङ हेड प्रेसरको कारणले गर्दा त्यो घुम्छ, अनि त्यो घुमिसकेपछि आकाशबाट खसेको पानी जस्तो नेचुरल जुन हाम्रो रेनफल हुन्छ त हो त्यसरी चाहिँ के हुने भयो, सिँचाइ हुने भयो हाम्रो।
ओके, यो कपी भयो। ओके, अब यसको बारेमा लेखौँ। अब तपाईँले थाहा पाइसक्नु भएको छ, आफै पनि लेख्न सक्नुपर्छ यसको बारेमा। तपाईँहरूले रेन्डम क्वेसनहरू मैले लेखाएकै पोइन्टहरूबाट एमसिक्यू आउँछ भन्ने छैन, यो क्वेसन जसरी पनि आइदिन सक्छ। ठिक छ, ल अब यसको बारेमा थोरै हामी पोइन्टहरू लेखौँ। ओके, ल त्यसपछि सुरुमा त अब एप्लिकेसन अफ पम्प हो। एप्लिकेसन अफ पम्प, पम्पहरू हामीले युज नगरेर स्प्रिङ्कल इरिगेसन सिस्टम एप्लाई गर्न सक्दैनौँ। Water is applied to the field in the form of के हो त? ARTIFICI, artificial rain. मैले अघि भने आर्टिफिसियल रेनको थ्रुबाट जस्तै हामीले ग्राउन्डमा पानी सप्लाई गर्छौँ। Having high water application efficiency, high water application efficiency of 80 to 85 percentage हुन्छ। Land preparation is not required, यसमा पनि ल्यान्ड प्रिपरेसन चाहिँदैन, is not required, land preparation is not required. Uppermost part of the sprinkle irrigation system is, हामी त्यसलाई के भन्छौँ त? रोटेटिङ हेड। मैले जुन फिगरमै भनेको छु रोटेटिङ हेड भनेर भन्छौँ। त्यसपछि एप्लाइड वेयर, कहाँ एप्लाई गर्ने त? Applied where the topography is undulating, जहाँ टोपोग्राफी चाहिँ सम्म छैन, प्लेन छैन, त्यस्तो ठाउँमा एप्लाई गर्छौँ हामीले। Applied where quantity of water is not sufficient to carry surface irrigation method. ल कपी गर्नुहोस्, यो सबै एमसिक्यू पनि हो, सब्जेक्टिभको लागि पनि हो है।
They'll need to bowl and field exceptionally well to defend.
ल ठिक छ, यति कपी गर्नुभयो। हेर्नु ल, म सरस्वती भनिदिन्छु यसको बारेमा।
ल, सुरुमा चाहिँ के बुझौँ भने हामी एप्लिकेसन अफ पम्प। यसमा हामीले के युज गर्न पर्यो त? पम्प युज गर्न पर्यो, प्रेसर एप्लाई गर्न पर्यो। त्यो रोटेटिङ हेडमा कति प्रेसर हुन्छ म त्यो पनि लेखिदिन्छु, अहिले क्वेसनको थ्रुबाट गराउँछु। त्यसपछि water is apply to the field in the form of artificial rain भनेपछि मैले अघि पनि भने फिगरमै पनि छ, के छ त भन्दा हामीले यसमा ग्राउन्डमा चाहिँ पानी सप्लाई गर्दाखेरि आकाशबाट खसेको रेनफल जसरी चाहिँ एप्लाई गर्छौँ अरे हो, तर रेनफल चाहिँ होइन, आर्टिफिसियल रेन चाहिँ हो अरे, यसरी बुझ्नु पर्यो। अनि having high water application efficiency of 80 to 85 percentage, यसको वाटर एप्लिकेसन एफिसियन्सी चाहिँ 80देखि 85% छ भने ड्रिप अथवा ट्रिकलको चाहिँ कति छ मलाई भन्नु त ल सबैजनाले, ड्रिप स्ल्यास ट्रिकल इरिगेसनको कति छ? त्योसँग पनि वाटर एप्लिकेसन एफिसियन्सी चाहिँ हाई नै छ, तर तपाईँलाई which of the following irrigation method has highest water application efficiency भनेर एक नम्बरमा ड्रिप दियो, दुई नम्बरमा स्प्रिङ्कल दियो, कुन टिक लाउनुहुन्छ? मैले तपाईँलाई पर्सेन्टेज तोकेर नै मैले अस्ति लेखिदिएको छु। ल भन्नु त सबैजनाले भन्नुहोस्, ल च्याट पनि गर्नु सबैजनाले, कसको चाहिँ इरिगेसनको धेरै हुन्छ त? निशा यादवले भन्नुभएको छ, ओके। अनि अरू खोइ, अरू कहाँ जानुभयो? खोइ एउटा च्याट देख्दिनँ त म, खोइ त खोइ एउटा च्याट पनि छैन निशा बाहेक। ल कसको चाहिँ इरिगेसन क्वेसन आउने यस्तै नै हो। ड्रिप, ओके, ड्रिपको कति हुन्छ त्यो पनि भन्नु पर्यो, कति हुन्छ त्यो पनि भन्नु पर्यो। हेलो, हजुर, ओहो म त क्लासमा पो छु त काका। मैले अघि लोकेश पनि कल गरिरहेको थिएँ, म खबर गर्ने बिर्सेछु। अहिले मेरो त 7 बजी सक्छ यार, तपाईँको त? ए अघि लोकेशलाई भनौँला सोचिरहेको थिएँ, बिजी बिजी भयो अनि डाइरेक्ट अफिसबाट आइहालेँ। लोकेश पनि त्यतै हो? ए ल म सकेपछि कल गर्छु नि त। ल म कल गर्छु त्यही पनि। ल ओके, ड्रिपको चाहिँ के हुन्छ त 90% हुन्छ भन्नुभएको छ, ठिक छ। भनेपछि यदि हाम्रो चाहिँ ड्रिप अथवा ट्रिकल इरिगेसन छैन भने कुन टिक लाउनु पऱ्यो? त्यसपछि चाहिँ स्प्रिङ्कल टिक लाउनु पऱ्यो। तपाईँहरूले यसरी बुझ्नु पऱ्यो है। अनि त्यसपछि यसमा ल्यान्ड प्रिपेरेसन चाहिएन, अप्पर मोस्ट पार्टलाई रोटेटिङ हेड भन्छौँ। अनि हामीले कहाँ चाहिँ एप्लाई गर्छौँ त भन्दा हिल्ली एरियामा हो, जुन ठाउँमा टोपोग्राफी चाहिँ अन्डुलेटिङ छ हो त्यो ठाउँमा गर्छौँ। अनि अर्को चाहिँ के त भन्दा पानी चाहिँ छ, त्यो पानीले अथवा हामीले के गर्छौँ त सर्फेस इरिगेसन मेथड चाहिँ हामीले मिट गर्न सकेनौँ, सिँचाइ गर्नुपर्ने छ, सर्फेस इरिगेसन मेथडबाट हामीले गर्न सक्दैनौँ भने त्यो बेलामा हामी के गर्न सक्छौँ त स्प्रिङ्कल इरिगेसन सिस्टम एप्लाई गर्न सक्छौँ रे। ओके, ल त्यसो हो भने अब हामी थोरै एउटा अर्को पोइन्ट पनि छ, एमसिक्यूहरू धेरै सोधिरहेको छ, त्यो पनि लेखिदिन्छु म। अरू के के हुनसक्छ त्यसमा भनेपछि सुइटेबल इन, यसरी पनि क्वेसन सोध्छ। अब कहाँ चाहिँ सुइटेबल हुन्छ? जुन ठाउँमा चाहिँ पानीको कमी छ हो, त्यसलाई अब हामी वाटर एरिया, त्यसपछि सुइटेबल वेयर, हेर्नु त यो पनि एउटा एमसिक्यू हो, water table where water table is high। यदि ग्राउन्ड वाटर टेबल चाहिँ हाम्रो हाई छ भने त्यो ठाउँमा पनि सुइटेबल हुन्छ। यो दुईवटा पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट छ एमसिक्यू पोइन्ट अफ भ्यूमा। अब सब्जेक्टिभमा त तपाईँहरूले लेखिहाल्नुहुन्छ। ओके, अर्को पुरा कुरा पनि लेख्ने हो भने सब सुइटेबिलिटी लेख्दैछु है। Applied where water holding capacity applied where water holding capacity of soil is low, is low. Water holding capacity of soil is low भन्नुको मिनिङ पर्मिएबल सोइलमा पनि सुइटेबल हुन्छ, त्यो पनि लेख्न पर्यो है। अथवा अब तपाईँले सक्नुहुन्न भने म यहीँ लेखिदिन्छु suitable for permeable soil, permeable soil। पर्मिएबलको meaning के हो त? सोइल मेकानिक्समा पढ्नु भएको छ तपाईँहरूले। पर्मिएबलको पानी राख्ने बित्तिकै पानी छिरेर जान्छ भने त्यसलाई हामी के त पर्मिएबल सोइल भन्छौँ। जस्तै स्यान्ड भनेको के हो त? पर्मिएबल सोइल हो। अथवा सबैमा जाला ग्राभेल होला, सिल्ट होला, क्ले भनेको चाहिँ नन पर्मेबल सोइल भन्छ त्यसलाई। क्लेमा पानी राख्ने बित्तिकै के त जाँदैन, अथवा क्लेसँग वाटर होल्डिङ क्यापासिटी गर्न सक्ने क्षमता हुन्छ त्योसँग, त्यसरी बुझ्नु पऱ्यो है त। ल यो कपी गर्नुहोस्, सक्नुहुन्छ। अब एडभान्टेज अफ स्प्रिङ्कल इरिगेसन र disadvantage of sprinkle irrigation system लेख्न सक्नुहुन्छ। च्याट गर्नु त सकिन्छ कि सकिँदैन? लेखेँ पनि मैले यही कुराहरूलाई मिलाएर लेख्ने हो, हेर्नु। ठिक छ। ल अब ओके, तपाईँहरूको कमेन्ट च्याट किन आउँदैन हौ यो भन्नु त। एससी सफिसियन्ट पछि कहाँ छ? Sufficient to carry surface irrigation method, sufficient to carry surface irrigation method. Surface irrigation method चाहिँ हामीले एप्लाई गर्न सकेनौँ अथवा मिट गर्न सकेनौँ भने त्यति बेला चाहिँ स्प्रिङ्कल इरिगेसन सिस्टम पनि हुन्छ अरे भनेको। ल त्यसो भए अब हामी एडभान्टेज अफ ओके लेखिदिन्छु, केही भएन। एडभान्टेजेस अफ स्प्रिङ्कल सिस्टममा अब त्यही लेखिदिन्छु म, हेर्नु। Having high water application efficiency of कति हुन्छ त भनेपछि अघि पनि लेखेँ मैले 80 to 90%। यस्तै यस्तै कुराहरू लेख्नुहोस्। Land preparation is not required. 3 नम्बरमा रिड्युस वाटर लगिङ, वाटर लगिङ हुनबाट बचाउँछ। त्यसपछि फोरमा EVAPORATION, evaporation loss from सर्फेसबाट कम हुन्छ है, यसमा चाहिँ सर्फेस is लो हुने भयो। त्यसपछि 5 नम्बरमा no cultivation area is lost in making ditches. र 6 नम्बरमा हेर्नुहुन्छ भने no growth of unnecessary vegetation in the field. यस्तै यस्तै कुराहरू तपाईँ लेख्न सक्नुहुन्छ इन the field. यो भनेको हाम्रो एडभान्टेज। अब जाउँ हामी यसलाई कपी गर्नुहोस्। त्यही कुरा है त, सर्फेसबाट, किनकि अब हामीले यता क्यानल बनाएर पानी लग्दैनौँ नि त यसमा, अनि पानी नलगेपछि त सर्फेस इभ्यापोरेसन चाहिँ कम हुने भयो, त्यही कुरा भनेको है त यसमा चाहिँ। ठिक छ। अब तपाईँहरूको कपी भयो भने ल अब च्याट गर्नुहोस् है, मैले एभ्रिवान बनाइदिएको छु।
ल यसको डिसएडभान्टेज पनि दुई तिनवटा म लेखिदिन्छु, त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ है। ल ओके, त्यसपछि डिसएडभान्टेजमा सुरुमा त के हुने भयो त इनिसियल कस्ट हाई हुने भयो। त्यसपछि अर्को के हुन्छ हाम्रो प्रेसर चाहिने भयो, ब्लकेज नोजलहरू चाहिँ ब्लक हुन सक्ने भयो, पावर चाहिन्छ, ठिक छ। यसै यसै कुरा लेख्ने त हो। High initial cost of sprinkling arrangement भनौँ, एरेन्जमेन्ट। त्यसपछि दुई नम्बरमा छ STRONG strong wind disturb sprinkling system, blockage of nozzle ड्रिपको जस्तै हुने भयो। चार नम्बरमा पावर is सजिलो छ ल, त्यही भएर अलिकति फास्ट गरेको मैले। Power is required for running nozzle run हुनको लागि पावर चाहियो। Effect of pressure on crop, असिनाले बाली नालीहरू बिगार्यो भन्छ नि त। असिना भनेको एकदम हाई प्रेसरमा खस्छ, यसमा नि प्रेसर धेरै भयो भनेपछि बाली नालीहरू बिगार्न सक्छ, त्यो भनेको effect of pressure on crop 4 नम्बरको। अब एउटा सानो क्वेसन गरौँ हामी, ठिक छ। यो क्लियर भयो, यो क्लियर भयो भनेपछि हेर्नु त म थोरै भनिदिन्छु यसको बारेमा। हाई इनिसियल कस्ट भइहाल्यो, जुन ठाउँमा अब तपाईँले आकाशबाट खसिरहेको पानी पनि छ नि त, एकदम हाई प्रेसरमा विन्डको प्रेसर चाहिँ हाई छ भने, भेलोसिटी हाई छ भने एक ठाउँमा खस्छ, त्यो पानीलाई अर्को ठाउँमा लगेर चाहिँ पुर्याइदिन्छ क्या। हो, त्यो भनेको एकदम धेरै स्पिडमा हावा चल्छ भने त्यो ठाउँमा चाहिँ के त स्प्रिङ्कल अलिकति युज गर्न सकिँदैन, त्यो भनेको एउटा डिसएडभान्टेज हो, ठिक छ। अर्को चाहिँ नोजलहरू ब्लक हुने चान्स त भइ नै हाल्छ, जसरी ड्रिपमा हुन्थ्यो यसमा पनि नोजलहरू ब्लक हुने चान्स हुन्छ। त्यसपछि अब power is required for running nozzle, त्यो नोजलहरू रन गर्नको लागि हामीलाई पावर चाहियो। मैले भनिहालेँ असिना पऱ्यो भने अथवा ठुलो रेनफल भयो भने पनि के हुन्छ त बाली नालीहरू मर्ने हुनसक्छ, त्यहाँ असर पर्छ, त्यो भनेको effect of pressure on crop भनेको है त। ल त्यसो हो भने एउटा क्वेसन गरौँ हामी, त्यो क्वेसन चाहिँ जहिले सोधिरहेको छ। What is the general pressure, sorry, in rotating, what is the general pressure in rotating head of sprinkle irrigation system, head of sprinkle irrigation system. Option A मा छ 1.1 kg per centimeter square to 2.1 kg per centimeter square, B मा 1.2 kg per centimeter square to 2.3 kg per cm square र अप्सन C मा छ 1.4 kg per centimeter square to 2.1 kg per cm square। याद गर्नै पर्छ यो, धेरै ठाउँमा सोधेको छ। र डी नम्बरमा छ 2 kg per centimeter square to 5 kg per centimeter square, 5 kg per centimeter square। सबैजनाले च्याट गर्नु त।
निशाले सी भन्नुभएको छ, ओके। अनि सरिताले सी, उमाले पनि सी, यसको एन्सर के हो त? तपाईँहरूले भनेको एन्सर राइट छ, अप्सन सी नै हो है त। एकछिन कपी गर्दै गर्नुहोस् है। ल ओके, अब हेरौँ है त हामी यो यसको एन्सर 1 पोइन्ट रोटेटिङ हेडमा जुन कति प्रेसरमा घुम्छ भन्ने कुरा हो। कतिमा घुम्छ त? 1.4 kg per centimetre स्क्वायरदेखि लगेर 2.1 kg per cm square जहिले पनि याद गर्नुहोस् है त। यो क्वेसन चाहिँ धेरै ठाउँमा सोधिरहेको पाइन्छ। त्यसो भए अब मेथड अफ इरिगेसनबाट कस्तो कस्तो क्वेसनहरू सोधिरहेको छ त एउटा सरसर्ती हामी ओभरभ्यू जस्तै हेरौँ है त। Which of the following irrigation method Which of the following irrigation method is suitable on ROLLING rolling land? Rolling ल्यान्डमा चाहिँ कुन हुन्छ? अप्सन एमा फ्री फ्लडिङ, अप्सन एमा फ्री फ्लडिङ, बीमा border strip method, त्यसपछि अप्सन सीमा check flooding method, डीमा none of the above, none of the above. ल, यो क्वेसनको एन्सर भन्नु त एकदम इम्पोर्टेन्ट र कन्फ्युजन क्वेसन हो तपाईँहरूलाई। ल, सबैजनाले फ्री फ्लोटिङ भन्नुभएको छ। तपाईँहरूसँग यो बुक छ? यो बुक छ कि छैन? यो चाहिँ भोल्युम सेकेन्ड हो। यो बुक छ भने तपाईँले कहाँनिर हेर्नु भने यहाँ पछाडिपट्टि होइन, तपाईँहरूलाई कन्फ्युजन कुराहरू, most confusion and probable question भनेर मैले राख्दैछु। इरिगेसनमै पनि छ, इरिगेसनको यसमा होइन भने पेज नम्बर 1983तिर हेर्नुभयो भने जस्तै यसरी कन्फ्युजन एन्ड प्रोबेबल क्वेसन भनेर छ। 1983मा सर्वे छ, त्यसपछि सब्जेक्टिभ क्वेसन, अनि आरसिसी एन्ड बिल्डिङ कन्स्ट्रक्सन छ, त्यसपछि कन्स्ट्रक्सन मटेरियल, त्यसपछि इरिगेसनको पेज नम्बर 1987, 1987मा हेर्नुभयो भने तपाईँहरूले यहाँनिर क्वेसन नम्बर 2मा for rolling land which method is use for irrigation भनेर छ। अप्सन एमा फ्री फ्लोडिङ, बीमा बोर्डर स्ट्रिप मेथड, सीमा चेक फ्लोडिङ र डीमा कन्ट्रोल फर्मिङ छ। अनि यहाँनिर चाहिँ मैले एकदम इम्पोर्टेन्ट कुरा भन्न लागेको चाहिँ के छ त भन्दा यसको एन्सर त फ्री फ्लोडिङ हो। कुनै बुकमा चेक पनि छ, कुनै बुकमा बोर्डर पनि छ होइन। एन्सर फ्री फ्लोडिङ हो, कुनै बुकमा फ्री छ, कुनै बुकमा बोर्डर छ, कुनै बुकमा चेक छ है। एन्सर यसको तपाईँले कसरी चाहिँ अर्डर गर्नु पऱ्यो भने चाहिँ बुकमा तपाईँलाई जति पनि कन्फ्युजन कुराहरू छ मैले कसरी राखिदिएको छु भने, अनि यहाँनिर हेर्नु त first for rolling land first priority चाहिँ हाम्रो फ्री फ्लोडिङ, सेकेन्डमा चाहिँ बोर्डर स्ट्रिप मेथड, थर्डमा चाहिँ चेक मेथड भनेर चाहिँ यसरी मैले तपाईँहरूलाई बुकमा यहाँनिर हेर्नुभयो भने प्रायः यसरी सबै क्वेसनहरूको जति जति कन्फ्युजन छन् नि होइन, त्यसरी चाहिँ राखिदिएको छु है त। भनेपछि यो एक नम्बरमा तिनटै आयो भने फ्री फ्लोटिङ हेर्ने, छैन फ्री फ्लोटिङ छैन भने बोर्डर स्ट्रिप टिक लाउने, र बोर्डर स्ट्रिप पनि छैन फ्री फ्लोटिङ पनि छैन भने त्यसपछि मात्र चेक फ्लोटिङमा जानु। लोकसेवामा धेरै ठाउँमा सोधेको जति पनि कन्फ्युजन छन् यो बुकमा मैले त्यसरी सल्भ गरिदिएको छु है त। ल त्यसो भए पढ्नुपर्छ है, क्लासमा मात्रै पढेकोले पुग्दैन, बुकहरू हेर्नु, अलिकति धेरै कुराहरू पनि आफैले हेर्नुपर्छ। अब जाउँ एउटा अर्को सानो क्वेसन हेर्नु होला। जस्तै एउटा क्वेसन कसरी पनि सोधिरहेको पाइन्छ भने यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। मैले अघि पनि भने which irrigation method is suitable, which irrigation method is suitable for standing crop, which method is suitable for standing crop in sandy field भन्यो है, स्यान्ड छ अरे इन स्यान्डी फिल्डमा। अप्सन एमा अब म सर्टकटमा लेखिदिन्छु चेक फ्लडिङ हो कि, अप्सन बीमा फ्लो मेथड हो कि, सबको बारेमा हामीले पढिसक्यौँ, सीमा स्प्रिङ्कल हो कि, स्प्रिङ्कल हो कि अनि डीमा चाहिँ ड्रिप हो त? ल हेर्नु त कुन चाहिँ होला त स्ट्यान्डिङ क्रोपको लागि छ भने यसको एन्सर भन्नुहोस्। त्यसपछि एउटा अर्को क्वेसन पनि गरौँला हामी। डी भन्नुभएको छ, ड्रिप पनि भन्नुभएको छ, ओके, जुनसुकै पनि हुनसक्छ। त्यसपछि एउटा अर्को क्वेसन लेखिदिन्छु म, because of large stream discharge, because of large stream discharge, which irrigation method is suitable on अब high permeable soil. High permeable soil यो क्वेसन पनि धेरै ठाउँमा सोधेको पाइन्छ। अप्सन एमा फ्रे लेखेँ मैले, फ्रे, अप्सन बीमा चेक लेखेँ मैले, अप्सन सीमा बेसिन लेखेँ मैले र डीमा स्प्रिङ्कल। ल यो दुईटा क्वेसन चाहिँ मिलाउनै पर्यो है त। थ्योरी मात्र जानेर पनि पुग्दैन ल, तपाईँहरूलाई क्वेसन पनि प्र्याक्टिस गर्नुपर्छ क्या। दुइटैको एन्सर भन्नु त। तलको बी होला भन्नुभएको छ, ओके, सबैको हेरिरहेको छु मैले, च्याट गर्नु त। ओके, स्यान्डी फिल्ड छ र स्ट्यान्डिङ क्रोप छ भनेपछि हामीले कुन गर्छौँ भनेपछि मैले अघि पनि भने स्यान्डी फिल्डहरू स्ट्यान्डिङ क्रोप छ भने स्प्रिङ्कल इरिगेसन सिस्टम युज गर्छौँ है। माथिल्लोको एन्सर के भयो त? स्प्रिङ्कल इरिगेसन सिस्टम भयो। ओके, र अब because of large stream discharge which irrigation method is suitable on high permeable soil. तपाईँहरूले यसो ख्याल गर्नुभयो भने यहाँनिर स्प्रिङ्कल भए पनि हाई पर्मिएबल सोइल छ प्लस डिस्चार्ज चाहिँ धेरै छ भने यति बेला तराईमा मैले भनेको थिएँ नि चेक फ्लडिङ मेथड युज गर्छौँ। 0.2देखि 0.8 हेक्टरसम्मको चेक एरिया हुन्छ, त्यहाँ त लो डिस्चार्ज भएर त हुँदैन त्यहाँनिर हो, त्यही भएर त्यति बेला चाहिँ हामी के गर्छौँ त? चेक गर्छौँ। ओके, क्लियर भयो? कसैलाई के कन्फ्युजन छ त? छ कन्फ्युजन?
ओके, त्यसो भए एउटा सानो अर्को क्वेसन गरौँ हामी। ल हेर्नु है त, जस्तै which irrigation method, यो सब अल इन वानमा छ ल। Which irrigation method is suitable, method is suitable, which irrigation method is suitable in water area with pressure. Border furrow subsurface irrigation is used in area with low water table, low water table, B मा high water table, low water table, high water table, C मा sloping, sloping terrain, D मा छ flat terrain. Which irrigation method has highest water? Last question, highest water application efficiency. ल अब हामीले क्वेसनहरू त धेरै छन् तर मेजर मेजर क्वेसनहरू हामीले गऱ्यौँ। ओके, ल क्वेसन नम्बर वानबाट जाउँ हामी। क्वेसन नम्बर वानबाट थोरै यहाँनिर के भन्यो भने सबैले हेर्नुहोस् है त, which irrigation method is suitable in water scarce area with pressure. जुन ठाउँमा पानीको चाहिँ एकदम कमी छ त्यो ठाउँमा चाहिँ कुन इरिगेसन मेथड एप्लाई गर्ने? ड्रिप हुन्थ्यो है। यदि यहाँनिर विथ प्रेसर नभएको भए ड्रिप हुन्थ्यो, विथ प्रेसर ड्रिपमा प्रेसर हुँदैन ल, यति बुझ्नुहोस् तपाईँहरूले, ड्रिपमा प्रेसर हुँदैन, स्प्रिङ्कलमा प्रेसर हुन्छ। यो विथआउट प्रेसर हो, विथआउट प्रेसर। र प्रेसर केही पनि भनेन भनेपछि चाहिँ ड्रिप टिक लाउनुहुन्छ तपाईँहरूले, विथ प्रेसर भन्यो भनेपछि चाहिँ स्प्रिङ्कल टिक लाउनुहुन्छ, तपाईँहरूले टिपिराख्नुहोस्। ओके, त्यसपछि subsurface irrigation is use in area with.
अब सब सर्फेस इरिगेसन युज गर्नको लागि हामीले एक त अन्डरग्राउन्ड युज गर्नुपर्नेछ, पाइपलाइनहरू अन्डरग्राउन्ड बिछाउनु पर्नेछ। कुन कस्तो ठाउँमा चाहिँ युज गर्छौँ त? लो वाटर टेबल भएको हो कि हाई वाटर टेबल भएको, अथवा स्लोपिङ हुनसक्छ, फ्ल्याट हुनसक्छ, फ्ल्याट पनि होइन, स्लोपिङ पनि होइन, यो त हामी यतिकै इग्नोर गर्न सक्छौँ। अब लो वाटर टेबल भएको ठाउँमा चाहिँ भनेपछि कहाँबाट काउन्ट गर्नु, ग्राउन्ड सर्फेसबाट धेरै तल भएको ठाउँमा हो कि अथवा ग्राउन्ड सर्फेसबाट चाहिँ धेरै माथि भएको ठाउँमा चाहिँ कुन ठाउँमा चाहिँ युज गर्न सक्छौँ भनेपछि यसमा चाहिँ तपाईँहरूले हामीले सब सर्फेस इरिगेसन तपाईँले के भन्नुभएको छ त, हामीले हाई वाटर टेबल भएको ठाउँमा चाहिँ युज गर्न सक्छौँ। त्यसै गरी जाउँ, which irrigation method has highest water application efficiency? मैले कतिचोटि भनिसकेँ ड्रिप, यदि ड्रिप छैन भने दुई नम्बरमा हामी के त स्प्रिङ्कल इरिगेसन सिस्टम टिक्लाउँछौँ। एक नम्बरमा ड्रिप, त्यसपछि स्प्रिङ्कल इरिगेसन सिस्टम चाहिँ टिक्लाउँछौँ। ओके, अब एउटा छ सानो लिफ्ट इरिगेसन सिस्टम, जुन हामीले मेथड अफ इरिगेसनको थोरै यो पनि लेखिहालौँ। Lift irrigation system, lift irrigation system यो भनेको चाहिँ हेर्नु त, लेखौँ हामी, water is LIFTD lifted from, water is lifted from available source, AVAILABLE, available source at lower level. यसको इक्जाम्पल हेर्नुहुन्छ भने इरिगेसन वाटर स्प्रिङ नबुझे भन्नुहोस् बाई डिप ओइल। ल, irrigation water by deep well, यो भनेको लिफ्ट हो। अस्ति पनि कुरा गरेका थियौँ हामीले यसको बारेमा। ल, यो कपी गर्नुहोस्। विश्वास लाग्ने कुरा गर्नु।
ल यो सक्यो। लिफ्ट इरिगेसन सिस्टम भनेको पनि बुझ्नुभयो है त, केही पनि छैन। सोर्स चाहिँ लोवर लेभलमा हुन्छ, सिँचाइ गर्नुपर्ने ठाउँ हायर लेभलमा हुन्छ। हामी के गर्छौँ त लिफ्ट गरेर सिँचाइ गर्छौँ, यति मात्रै हो यसको बारेमा। भएको छैन, क्रिकेट हेर्न जाम भएको छैन। ल अब हेरौँ। त्यसपछि अब हाम्रो नयाँ टपिक चाहिँ के सुरु गरौँ भनेपछि हामी मेथड पनि सक्यो, त्यो पनि सक्यो, ड्युटी डेल्टा र बेस पिरियडको बारेमा हेरौँ ल, एकदमै इम्पोर्टेन्ट छ। Duty delta and base period, यो धेरै नै इम्पोर्टेन्ट टपिक हो, अलिकति न्युमेरिकल पनि छ, बुझ्न पर्ने कुरा छ। सिलेबसमा मेन्सन त गरेको छैन यो, तर धेरै ठाउँमा सोधिरहेको पाइन्छ। ठिक छ, duty delta and base period. अब जाउँ त्यसपछि हेरौँ, म तपाईँलाई एउटा सानो डायग्राम बनाउँछु। डायग्रामबाट ड्युटी भनेको के हो, डेल्टा भनेको के हो, बेस पिरियड भनेको के हो, क्रोप पिरियड भनेको के हो, हामी सबै त्यहाँबाट चाहिँ हेर्छौँ। यो एरोले चाहिँ केही पनि रिप्रेजेन्ट गर्दैन होला, माथि नै दिनु, फेरि यो डाउनवार्डले के अपवार्डले के भने जस्तो हुन्छ होला। त्यही माथि नै दिएँ मैले। यसलाई हामी पेलो वाटरिङ भनौँ। त्यसपछि यहाँनिर हामी के गर्छौँ त बिरुवालाई छर्ने काम गर्छौँ, सोइङ गर्छौँ। ठिक छ। त्यसपछि यो भनेको फर्स्ट वाटरिङ हो, फर्स्ट वाटरिङ, यसलाई हामी लास्ट वाटरिङ भनौँ र बिरुवालाई घरभित्र भित्र्याउने हार्भेस्टिङ। ल अब हेरौँ ल। जुन यति छ नि हेर्नु, सबैजना हेर्नुहोस्, यतिलाई चाहिँ हामी के भन्छौँ त भन्दा यसलाई कोर पिरियड भन्छौँ है, कोर पिएआरआइओडी कोर पिरियड। यो यतिलाई चाहिँ सोइङदेखि फर्स्ट वाटरिङसम्मको समयलाई चाहिँ हामी के त कोर पिरियड भन्छौँ। अनि यो चाहिँ बेस पिरियड हो, यो चाहिँ बेस पिरियड हो। अब तपाईँहरूले के हो त क्रोप पिरियड के हो त भनेर हेर्नुहुन्छ भने क्रोप पिरियड भनेको फर्स्ट वाटरिङदेखि बिरुवा छरेदेखि लगेर क्रोप बिरुवा चाहिँ के त हार्भेस्ट गरुन्जेलसम्मको समयलाई हामी के भन्छौँ, क्रोप पिरियड भन्छौँ। फिगर लेख्नु परेन, ठिक छ। यो कपी गर्नु त, यो क्रोप पिरियड भइगयो, यो बेस पिरियड भइगयो। बिरुवा छरेदेखि हामीले काटुन्जेलसम्मको समयलाई चाहिँ क्रोप पिरियड भन्छौँ। यो डायग्रामबाट सबै म क्लियर बनाइदिन्छु, पहिला लेख्न पर्यो। Generally base period is less than के हुन्छ त क्रोप पिरियड, क्रोप पिरियड भन्दा कमै देख्नु भएको छ तपाईँहरूले। तर बट न्युमेरिकल्ली यदि क्वेसनमा न्युमेरिकल्ली भन्छ अथवा फर पार्टिकुलर्स क्रोपको लागि भनेर सोध्यो भने यति बेला चाहिँ के हुन्छ त? Crop period is less than यसलाई इक्वल टु हामी बेस पिरियड। के भयो अरे? कपी भयो? ल हेर्नु है त, यति कपी भइसकेपछि सुरुमा हेरौँ यो बिरुवा चाहिँ खेतमा हामीले कसरी लाउँछौँ त, त्यो बेलादेखिको समय काउन्ट गर्ने हो क्या। सुरुमा हेर्नु ल, तपाईँहरूलाई त कतिपयलाई त थाहा होला, यस्तो हुन्छ नि, बिरुवा हामीले खेतमा लाउन पर्यो भने, यसरी लाउन पर्यो भने डाइरेक्टली गएर खेतमा रोप्दैनौँ क्या हामी। पहिला पहिला के गर्छौँ त, त्यसलाई चाहिँ के गर्छौँ, खेतलाई पानी दिन्छौँ। पानी दिइसकेपछि त्यसपछि बिरुवालाई छर्छौँ, अनि त्यसपछि बिरुवा उम्रिन्छ। फेरि बिरुवा उम्रियो भने त्यसलाई फेरि पानी दिन्छौँ, अनि बिरुवा काट्नुभन्दा पहिला चाहिँ के हुन्छ, फेरि एकचोटि लास्ट टाइम पानी दिन्छौँ, त्यसपछि बिरुवालाई काट्छौँ, घरभित्र भित्र्याउँछौँ। नर्मल्ली हुने प्रोसेस त्यही हो। अब टेक्निकल्ली बुझौँ ल, यहाँनिर चाहिँ फर्स्टमा बिरुवा छर्नुभन्दा अगाडि, यो सोइङ भनेको छर्नु, बिरुवा अथवा कुनै पनि बालीनाली छर्नुभन्दा अगाडि दिएको पानीलाई के भन्दा रहेछौँ त, पेल्लो वाटरिङ भन्दो रहेछौँ। बिफोर सोइङ the crop भन्छ, हेर्नु है एमसिक्यूमा, बिफोर सोइङ the crop भन्यो भनेको पेल्लो वाटरिङ भन्छ। त्यसपछि बिरुवा छरिसकेपछि बिरुवा केही सेन्टिमिटरसम्म बढुन्जेलसम्म दिएको पानीलाई फर्स्ट वाटरिङ भन्छौँ हामी, ठिक छ, एकछिनमा आउँछ। अथवा कोर वाटरिङ, कोर पिरियड छ, कोर वाटरिङ भन्छौँ, म तपाईँलाई त्यो भनिहाल्छु। फर्स्ट वाटरिङ, त्यसपछि फर्स्ट वाटरिङदेखि बिरुवा छरिसकेपछि फेरि फर्स्ट वाटरिङलाई पेलो भन्नेलाई चाहिँ हामीले फेरि फर्स्ट वाटरिङ काउन्ट गर्दैनौँ, आफ्टर सोइङ भन्छ। बिरुवा छरिसकेपछि यो फर्स्ट वाटरिङदेखि बिरुवा नकाटुन्जेलसम्म लास्ट वाटरिङसम्मको समयलाई हामीले के भन्छौँ त, बेस पिरियड भन्छौँ। अनि बिरुवा छरेदेखि बिरुवा काटुन्जेलसम्मको समयलाई हामी के भन्छौँ त भनेपछि क्रोप पिरियड भन्छौँ। सिम्पल यसरी बुझ्नुहोस्। र यहाँनिर जुन छ त क्रोप पिरियड भनेको चाहिँ के हो त भन्दा बिरुवा छरेदेखि फर्स्ट वाटरिङसम्मको समयलाई हामीले के भन्छौँ त, क्रोप पिरियड भन्छौँ। ग्राउन्डमा बिरुवा लगायौँ अथवा कुनै पनि क्रोपहरू जस्तै धानहरू गहुँहरू हामीले ग्राउन्डमा लगाउँछौँ, त्यो लगाउने बित्तिकै त पानी दिँदैनौँ नि त हामी, हो, केही समय अलिक पछि दिन्छौँ होला, हो, त्यसलाई के भन्छौँ त, क्रोप पिरियड भन्छौँ। अनि फर्स्ट वाटरिङलाई हामीले के त, कोर वाटरिङ पनि भन्छौँ है त। कसैलाई के कन्फ्युजन छ? अनि हेर्नुहोस्, अब जनरली हेर्ने हो भने बेस पिरियड क्रोप पिरियडभन्दा सानो छ नि त। फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङसम्मको समय भनेको बेस पिरियड हो, क्रोप भनेको त बिरुवा छरदेखि काटुन्जेलसम्म हो। जनरली चाहिँ base period is less than crop period देखिराख्नुभयो। तर न्युमेरिकली हामीले न्युमेरिकल गर्दाखेरि कहिलेकाहीँ के गर्छौँ त भन्दा क्रोप पिरियड र बेस पिरियड इक्वल लगिदिन सक्छौँ। एमसिक्यूमा पनि सोध्छ, न्युमेरिकल्ली भन्यो भने चाहिँ यो टिक लाउने अथवा फर पार्टिकुलर क्रोप केही बिरुवाको लागि भन्यो भनेपछि चाहिँ त्यो टिक लाउने।
ल अब जाउँ त्यसपछि यसको बारेमा थोरै थोरै हामी लेखौँ। अब जस्ट यहाँ भएकै कुराहरू कसैलाई कन्फ्युजन छैन भने सब्जेक्ट के हो भन्दै सोध्दै हुनुहुन्छ। यति बेला फेरि एउटा कुरा मलाई याद आएको छ, फेरि भन्दिनँ म, फेरि भने भनेपछि कुछ बोलुङ्गा त विवाद हो जाएगा जस्तै हुन्छ, हेर्नु भन्दिनँ म, बोल्दिनँ, धेरै कुराहरू आएको छ। ल अब यही कुराहरूलाई थोरै थोरै हामी यसरी थोरै लेखिदिन्छौँ। हेर्नु त, एक नम्बरमा छ क्रप पिरियड। क्रप पिरियड भनेको time period between sowing and harvesting. Base period, base पिरियडलाई हामीले बीले रिप्रेजेन्ट गर्छौँ है त। Time period between first watering after, यो लेख्न नबिर्सिने ल, first watering after sowing to the crop to last watering. Before harvesting लेख्न पनि नबिर्सिने। मेजर्ड इन डेज, हामीले के त यसलाई डेजमा नाप्छौँ। पेलो वाटरिङ भन्छौँ, पहिलो वाटरिङ हो क्या, before sowing the crop, the first watering before sowing the crop for land preparation. For spelling नबुझ्यो भन्नुहोस् है, for land preparation is called पेलो वाटरिङ। यति याद गर्ने कि बिरुवा छर्नुभन्दा पहिलाको फर्स्ट वाटरिङ हो। It helps in initial growth of plant. Plant up to few centimeter. ल, यति कपी गर्नु त सबैजनाले।
ल। Few centimetre, few centimetre, CM भनेको फ्यु सेन्टिमिटर। यसमा केही भनिदिनु पर्छ कसैलाई? यसमा केही भनिदिनु पर्छ? सिम्पल अघि भनेकै कुरा यति याद गर्न पर्यो कि पेलो वाटरिङ भनेको फर्स्ट वाटरिङ हो। अहिले कोर वाटरिङ पनि लेख्छु म। कोर वाटरिङ भनेको पनि फर्स्ट वाटरिङ हो, तर पेलो भनेको चाहिँ बिफोर सोइङ the crop हुन्छ, कोर भनेको चाहिँ आफ्टर सोइङ the crop हुन्छ। फरक यति मात्रै, जुन अघि हामीले डायग्राममा देखाएको छौँ। ठिक छ। अब क्रोप पिरियड पनि भइगयो, बेस पिरियड पनि भइगयो, पेलो वाटरिङ त त्यही कुरा भइगयो। यसलाई चाहिँ हामीले के त इनिसियल ग्रोथको लागि, बिरुवा केही सेन्टिमिटर बढुन्जेलसम्मको लागि चाहिँ यो हेल्प हुन्छ। ठिक छ। ल, अब त्यसपछि हामी जाउँ कोर पिरियडमा। यो कोरको फुल फर्म चाहिँ छैन ल, फेरि यो क्यापिटलमा लेखे पनि हुन्छ। कोर पिरियड भनेको हेर्नु त, जस्तै पहिला कोर वाटरिङ लेखौँ, त्यसपछि पिरियड लेखौँ। 4 नम्बरमा कोर वाटरिङ लेखौँ। अब यो कोर वाटरिङ भनेको पनि पहिलो वाटरिङ हो, मैले अघि पनि भने। The first watering नै लेख्छु म यहाँनिर। The first watering given to the crop given to the crops when it has grown few centimeter. Grown few centimeter is called core watering. र यसलाई लोकसेवाले यसरी पनि भन्छ ल, the first watering. मैले यो कुरा सबै अघि फिगरमा एक्सप्लेन गरिसकेँ है। The first watering after sowing, before भनेको भने पेलो, आफ्टर भन्छ भने core. After sowing the crops is called as core watering. ल, अब यो कोर पिरियडको बारेमा पनि हामी एकछिनमा हेरौँला।
ल ओके, कपी भएपछि तपाईँलाई कपी गर्ने टाइम दिएको। अब हेर्नु त, कोर वाटरिङ भनेको मैले अघि पनि भनिहालेँ, बिफोर र आफ्टर हेर्नु पऱ्यो। अब वाटरिङ भनेको पानी दिने हो। वाटरिङ भन्ने बित्तिकै डेप्थ हो क्या, यो पानी केमा दिने त भन्दा डेप्थमा दिने, हामीले कति सेन्टिमिटर डेप्थ दिन्छौँ। अब पिरियड भनेको समय, कति समयसम्म दिने त। वाटरिङ भनेको डेप्थ हो, पिरियड भनेको टाइम हो। अब यहाँनिर कोर पिरियडको बारेमा लेखौँ थोरै, नयाँ स्लाइडमा गएँ म। कोर पिरियड भनेको टाइम पिरियड बिट्विन, मैले अघि पनि भने यो सोइङ र first watering, sowing and core watering भनौँ। फर्स्ट भनेको कोर वाटरिङ हो। यो कोरको स्पेलिङ चाहिँ छैन ल, के अरे सरी, यो फुल फर्म चाहिँ छैन। अब एउटा सानो हामी टेबल बनाऊँ, त्यो टेबलमा कोर पिरियड लेखिदिन्छु म। टाइप्स अफ क्रोप लेखेँ यतापट्टि मैले, टाइप्स अफ क्रोप लेखेँ। त्यसपछि कोर वाटरिङ, र यसलाई अब वाटरिङ भन्ने बित्तिकै अर कोर डेप्थ पनि भन्छ क्या, कोर डेप्थ पनि भन्छ, core watering or core depth पनि भन्छ। त्यसपछि अर्को कोर पिरियड, बेस पिरियड पनि लेखिदिन्छु म यहाँनिर, Base period. Rice, wheat र सुगर क्यान एस्युम, धान, गहुँ र उखु भन्छ क्यारे नेपालीमा सुगर क्यानलाई। हेरौँ, यसको लागि 19 सेन्टिमिटर हुने भयो, यसको लागि 13.5 सेन्टिमिटर विटीको लागि गहुँको लागि चाहिँ, अनि उखुको लागि चाहिँ 16.5 सेन्टिमिटर हुने भयो। अनि कोर पिरियड भनेको चाहिँ 2देखि 4 हप्तासम्म, 2 to 4 weeks. यसको लागि चाहिँ 3 to 8 weeks लिन्छ यसले गहुँले चाहिँ। र त्यसपछि यसको लागि चाहिँ जनरली अब उखु लगाइसक्यौँ भने कति पानी दिने भनेर चाहिँ टाइम तोकेको चाहिँ हुँदैन, त्यही भएर मैले ड्यास लेखेँ। अब बेस पिरियड भनेको यो 120 दिन हुन्छ। हेर्नु, बेस पिरियड भनेको मैले अघि भने फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङसम्मको, यसको लागि 120 दिन यो पनि, र यसको लागि चाहिँ 330 दिन हुन्छ उखुको लागि बेस पिरियड भनेको फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङसम्म एक वर्षै लाग्छ क्या यो चाहिँ। ओके ल, एकैछिन।
सुगर क्यानको बेस पिरियड चाहिँ 330 दिन हुन्छ ल। कपी भयो त यो? ल, अब हामी यो भयो भने बुझ्नुभयो भने के गरौँ त भन्दा रिलेसनसिप बिट्विन एउटा पहिला एउटा यो पनि लेखौँ र रिलेसन, यो कहिलेकाहीँ सोधिरहेको छ रिलेसन पिरियड र frequency of irrigation FOI पनि भन्छ क्या। Relation period or frequency of irrigation FOI भनेको time period between two consecutive watering, time period between two consecutive watering। एकछिन बोर्डमा हेर्नु त, एकछिन बोर्डमा यो कस्तो कन्जिक्युटिभ वाटरिङ हो भने 1 2 3 4 5 6 छ भने एकदेखि दुईसम्म एउटा समय छ टी वान छ, दुईदेखि तिनसम्म अर्को समय छ टी टू छ भनेको टी वान र टी टू भनेको कन्जिक्युटिभ वाटरिङ हो क्या। टी वान र टी टू बिचको के त टाइम पिरियडलाई चाहिँ हामी के भन्छौँ त रिलेसन पिरियड अथवा फ्रिक्वेन्सी अफ इरिगेसन भन्छौँ। जस्तै रबी क्रोप र रबी सिजन र खरिफ सिजनको एउटा भयो क्या, हो यसरी चाहिँ कन्जिक्युटिभ वाटरिङ। अनि त्यस 3 र 4लाई टी थ्री छ भने 4 र 5को टी फोर छ भने टी वान र टी टू कन्जिक्युटिभ वाटरिङ भयो, टी टू र टी थ्री, टी थ्री र टी फोर। अनि टी वान र टी फोर कहिले पनि हुँदैन, टी वान र टी थ्री पनि हुँदैन, जस्ट सँगसँगै लगत्तै आउनु पऱ्यो क्या। हो यसलाई चाहिँ हामी के भन्छौँ त कन्जिक्युटिभ वाटरिङ भन्छौँ। हो यिनीहरू बिचको टाइम पिरियडलाई हामी रिलेसन पिरियड अथवा फ्रिक्वेन्सी अफ इरिगेसन पनि भन्छौँ। ल त्यसपछि कपी भयो यो, के कन्फ्युजन छ कसैलाई? ल फेरि हेर्नु त, जस्ट कन्जिक्युटिभ वाटरिङ भनेको टी वान र टी टू, टी टू र टी थ्री, टी थ्री र टी फोर क्या। यस्तोलाई चाहिँ हामी सँगसँगै आउनु पऱ्यो कि कन्जिक्युटिभ वाटरिङ भनेको एकपछि तिन होइन कि एकपछि दुई आउनु पऱ्यो, दुईपछि तिन, तिनपछि चार हो, यस्तो टाइपको छ भने त्यसलाई हामी रिलेसन पिरियड अथवा फ्रिक्वेन्सी अफ इरिगेसन भन्छौँ। एउटा एकदमै 10 मार्क्सको क्वेसन लेखौँ ल। क्वेसन चाहिँ के छ त भन्दा define base period, define base period जो डिफाइन गरिसक्यौँ, डेल्टा त्यसपछि duty, base period delta and duty, NDUTY duty, D भने and full stop, so that the relationship between, so that the relationship between base period Base period, delta and duty. 3 plus 7 बराबर 10 मार्क्समा तपाईँलाई सोधेको छ ल यो क्वेसन चाहिँ। अर पछाडिपट्टिको पार्टलाई प्रुभ that अथवा स द्याट भनेर प्रुभ that D बराबर पनि भनिदिन सक्छ, डेल्टा बराबर पनि भनिदिन सक्छ। अनि 8.64 into B by delta पनि भनिदिन सक्छ। अर यसलाई डेल्टा बराबर 8.64 B by D पनि भनिदिन सक्छ। यो क्वेसन यसरी चाहिँ धेरै ठाउँमा सोधेको छ। यो पछाडिपट्टिको मात्रै पनि 5 मार्क्समा सोधेको छ है। ल ठिक छ, कपी गर्नु त यो। ल, अब त्यसपछि जाउँ हामी। अब मैले हेर्नु त बेस पिरियडको भनिसकेँ, डेल्टा र ड्युटीको बारेमा पहिला लेखौँ, त्यसपछि हामी यसको रिलेसन पनि हेर्छौँ। सुरुमा छ डेल्टा। केही होइन, डेल्टा भनेको टोटल डेप्थ अफ वाटर हो। कुनै पनि बिरुवालाई परिपक्व हुनको लागि कति डेप्थ अफ वाटर चाहिन्छ त? जस्तै एउटा गहुँलाई, धानलाई अथवा मकै जे भन्नुहोस्, मकैलाई परिपक्व हुनको लागि कति डेप्थ अफ पानी चाहिन्छ त, त्यसलाई हामी डेल्टा भन्यो। त्यही कुरा लेखौँ हामी, total depth of water, total depth of irrigation water भन्दा बेस्ट वाटरै भने पनि केही बिग्रिँदैन। Total depth of irrigation water required by a crop required by a crops during its entire period. हेर्नु त, during its entire period is called delta. कति सजिलो छ हेर्नु त, is called delta. अथवा यसलाई टोटल डेप्थ अफ वाटर यसरी भने पनि हुन्छ। Total depth of water required by crop throughout its base period, throughout its base period is called delta, is called delta. Measured in centimeter or meter. कि त हामी मिटरमा मेजर गर्छौँ कि त हामी सेन्टिमिटरमा मेजर गर्छौँ। यो भनेको डेल्टा भयो। कति सजिलो छ। एमएममा मेजर गर्न पाइन्छ, जनरली एमएममा मेजर गर्दैनौँ है त, नपाउने चाहिँ होइन। जनरली चाहिँ हामी के त सेन्टिमिटर अथवा मिटरमा मेजर गर्छौँ। ल त्यसो भए रुट जोन डेप्थ र डेल्टामा के फरक छ? च्याट गर्नु त, रुट जोन डेप्थ र डेल्टामा के फरक छ?
के फरक छ ल रुट जोन डेप्थ र डेल्टामा? यो पनि डेप्थ अफ वाटर नै हो। रुट जोन डेप्थ पनि के हो त भन्दा बिरुवाले जरा चाहिँ कहाँसम्म गाडेको छ त्यही नै हो। अब फरक के छ त? च्याट गर्नु त खै। खोइ कसैको पनि च्याट आएन खोइ त। रुट जोन डेप्थ र डेल्टामा सबैजनाले हेर्नु के फरक छ त। ल हेर्नु ल, सबैजनाले हेर्नुहोस्, रुट जोन डेप्थ र डेल्टामा के फरक छ। जुन रुट जोन डेप्थको बारेमा हामीले अस्ति लेखिसक्यौँ। एउटा मैले यहाँनिर बिरुवा बनाएँ छ भने यसको जरा यसरी गइरहेको छ हो। सबैजना बोर्डमा हेर्नुहोस् है, रुट जोन डेप्थ भनेको बिरुवाको जरा कहाँसम्म गइरहेको छ त, अथवा बिरुवाको जराले कुन लेभलसम्म पानी लिन सक्छ त है। अस्ति त्यही कुरा लेखेका थियौँ। यसलाई हामी रुट जोन डेप्थ भन्छौँ। क्लियर हुनुहोस् है त। यसलाई हामी के भन्छौँ त? रुट जोन डेप्थ भन्छौँ। अब डेल्टा भनेको कस्तो भन्दा यो बिरुवा परिपक्व हुनको लागि कति डेप्थ अफ वाटर चाहिन्छ हेर्नु, ठिक छ। रुट जोन भनेको सिम्पल बुझ्दाखेरि बिरुवाले जरा कहाँसम्म गाडेको छ त्यसरी भने पनि भयो, अथवा यो बिरुवाको जराले कुन लेभलसम्म पानी माथि तान्न सक्छ त। त्यसको मिनिङ के हो त? बिरुवा जहाँसम्म पुगेको छ त्यही पोइन्टसम्म माथि तान्न सक्ने हो नि त, त्यो भनेको रुट जोन डेप्थ। अब डेल्टा भनेको यो बिरुवा परिपक्व हुनको लागि कति डेप्थ अफ वाटर चाहिन्छ भन्दा के त भन्दा यो यति डेप्थ अफ वाटरले भए पनि हुनसक्छ र यति डेप्थ अफ वाटर जराभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। क्लियर छ? रुट जोन डेप्थभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। हो, यसलाई हामी के भन्छौँ? डेल्टा भन्छौँ। जनरली के हुन्छ त? रुट जोन डेप्थभन्दा डेल्टा चाहिँ के हुने भयो त? बढी नै हुन्छ। क्लियर छ? बिरुवा परिपक्व हुनको लागि चाहिने डेप्थ अफ वाटर डेल्टा, बिरुवाको जरा कहाँसम्म गाडिएको छ त त्यो डेप्थ भनेको रुट जोन डेप्थ। यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। ल अब केही बिरुवाको लागि, केही क्रोपको लागि चाहिँ कति कति डेल्टा हुन्छ, सरी डेल्टा हुन्छ, म त यहाँनिर लेखिदिन्छु। टाइप्स अफ क्रोप यतापट्टि लेखौँ हामी, टाइप्स अफ क्रोप यतापट्टि लेखौँ र डेल्टाको भ्यालु केमा लेख्नुहोस् त? सेन्टिमिटरमा यतापट्टि लेख्नुहोस्। सुरुमा सुगर क्यान, सुगर क्यानको 120 सेन्टिमिटर र त्यसपछि राइसको लेख्नुहोस्। म ठुलोबाट भ्यालु घटाउँदै जान्छु। राइसको पनि 120 सेन्टिमिटर, त्यसपछि तम्बाकु टिएबिएसिसिओ टोब्याकोको लेख्नुहोस्, यसको चाहिँ 75 सेन्टिमिटर हुन्छ। त्यसपछि गार्डन फ्रुटहरू जिएआरडिएन गार्डन फ्रुट, गार्डन फ्रुटहरूको लागि चाहिँ 60 सेन्टिमिटर हुन्छ। त्यसपछि कटनको लागि चाहिँ 50 सेन्टिमिटर हुन्छ, कटनको लागि 50 सेन्टिमिटर। अरू के के छ त? कहिलेकाहीँ भेजिटेबल मात्र भनेर सोधिरहेको हुन्छ। भेजिटेबलको लागि चाहिँ 45 सेन्टिमिटर। त्यसपछि गहुँको लागि चाहिँ 40 सेन्टिमिटर हुन्छ। त्यसपछि जौ बार्लीको लागि चाहिँ 40 सेन्टिमिटर, यसको लागि चाहिँ 30 सेन्टिमिटर हुन्छ। अब मकैको लागि एमएआइजेटी मेजको लागि चाहिँ 25 सेन्टिमिटर हुन्छ। यति गर्नु त दुई तिनवटा बाँकी छ।
भयो, कपी भयो, भयो। ल त्यसो भए पिचको लागि चाहिँ 15 सेन्टिमिटर हुन्छ। ल यो पनि कपी गर्नुहोस्। Garden fruit, FRUITS, garden fruits, garden fruits, garden fruits हो। ल अब जाउँ हामी त्यसपछि यसलाई चाहिँ हामी के भन्छौँ त? डेल्टा भयो। ल हामी आजलाई यति नै गरौँ, बाँकी कुराहरू भोलि हेरौँला है त। अब त्यो रिलेसन भ्याइँदैन अहिले, यसै पनि बाँकी भएको भोलि हेर्छौँ है। त्यो रिलेसन चाहिँ भोलि पढौँला, यसो सक्नुहुन्छ भने हेरेर आउनु होला। Okay, bye bye, good night सबैजनालाई।